सर्वप्रथम त म परमेश्वरको दासहरूलाई जय मसीह गर्न चाहन्छु र परमेश्वरले आज मेरो निम्ति जो बनाउनु भएको छ, जो गर्नुभएको छ कार्यहरू, त्यसको निम्ति म आज तपाईँहरूको नजिक आएर म निरन्तर बाइबलको वचनद्वारा तपाईँहरूलाई वचन सुनाउँछु, ताकि वचनद्वारा तपाईँहरूको जीवनमा परिवर्तन, तपाईँहरूको जीवनमा घरमा आशिष होस्। र यो होइन कि प्रार्थनाद्वारा मैले मात्रै तपाईँहरूलाई प्रार्थना गर्ने होइन, तपाईँहरूले पनि मेरो निम्ति प्रार्थना गर्नुपर्छ, किनभने तपाईँहरूले गरेको प्रार्थनाद्वारा म ठुला ठुला सङ्ग्रहहरू तोड्न सक्छु। आज बाइबलको वचनद्वारा म तपाईँहरूलाई सुनाउनेछु र परमेश्वरका दासहरू, दासनीहरू र मण्डली परिवारहरू जहाँ कहीँ हुनुहुन्छ, जुन देशमा, जुन राष्ट्रमा, जुन ठाउँमा हुनुहुन्छ, प्लिज मेरो दर्शनलाई जोडेर छ, तपाईँ घरमा बसेर यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरेर संसारमा फैलाइदिनुहोस्, ताकि परमेश्वरको वचन सुनेर मानिसहरूको जीवन परिवर्तन हुन सकोस् र परमेश्वरले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र प्रभु महान हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ र उहाँको नाउँलाई र उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज म तपाईँलाई यशायाहको पुस्तक 9:6 म पढ्नेछु। 6 यसरी लेखेको छ। त्यस पछाडि म मेरो जीवनको केही कार्यहरू म तपाईँलाई बताउँछु, मैले गर्नु पर्यो अनि तपाईँहरूले मेरो निम्ति के गर्नु परेको छ भनेर बाइबलको वचनद्वारा म बताउनेछु। परमेश्वरको दासहरूले यो वचन सुनेर सेयर, लाइक, सब्सक्राइब गर्नुहोला। परमेश्वरले तपाईँको जीवनमा अविरल आशिष दिनुहुनेछ 100%। यदि तपाईँले कन्जुसाई सब्सक्राइब गर्न कन्जुसाई गर्नुभयो भने त्यो तपाईँको कुरा हो, तपाईँले सेयर गर्न कन्जुसाई गर्नुभयो भने त्यो तपाईँको कुरा हो, तपाईँले वचन सुनेर सुन्नुहुन्न त्यो तपाईँको कुरा हो। मेरो काम हो निरन्तर परमेश्वरको प्रचार गर्नु। सुन्नु नसुन्नु, बुझ्नु नबुझ्नु तपाईँको काम। म जहाँसम्म लाग्छ परमेश्वरको दासहरू जुनै ठाउँमा भए पनि सुन्नुहोला, त्यो सुनेर तपाईँहरूले आशिष पाउनुहुनेछ। धेरै बिमारीहरू, रोगीहरू निको हुनको लागि पहिला तपाईँहरूको प्रार्थनाको जरुरत पर्छ। आउनुहोस्, यशायाह अगमवक्ताले के बोलेका थिए त? यशायाह अगमवक्ताले येशू ख्रीष्ट आउनुभन्दा अगाडि के बोलेका थिए त? यशायाह 9:6 यसरी लेखेको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका गलालका शक्तिशाली परमेश्वर, आनन्दितका पिता, शान्तिका राजकुमार कहलाउनुहुनेछ। आमेन। परमेश्वरले तपाईँको घरमा तपाईँमा आशिष दिनुभएको। आज हामीले हेऱ्यौँ भने शान्तिका कहलाउनेछ। आज शान्तिमा कहलाउने को हो त? एक एउटा येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तपाईँको जीवनमा तनाव होला, तपाईँको जीवनमा धेरै समस्या होला, तर शान्ति तपाईँले कहीँ पनि पाउनुहुन्न। शान्ति खोज्नलाई, तपाईँले महिमा खोज्नलाई, तपाईँले आनन्द खोज्नलाई, तपाईँ गरिबीबाट, बिमारबाट छुटकारा पाउनलाई येशू बाहेक अरू तपाईँको कुनै पनि बाटो छैन। हेर्नुहोस् बाप, परमेश्वरका दास दासीहरूलाई म भन्छु, येशूमा आउनलाई मानिसहरूले यो वचन सुन्नलाई र ग्रहण गर्नलाई धेरै गाह्रो पर्छ। जब परमेश्वरमा तपाईँ गहिरिनुहुन्छ तब परमेश्वरको वचनले तपाईँको जीवनमा आशिष हुन्छ। आज म तपाईँसँग प्रार्थना गरिरहँदा, अनलाइनद्वारा म प्रार्थना गरिरहँदा तपाईँ यहाँ एक्सेप्ट गर्नुहोस्, तपाईँमा पवित्र आत्मा, येशू ख्रीष्टको पवित्र आत्माको अभिषेक तपाईँमा पवित्र आत्माको अभिषेकको आगो तपाईँमा झर्नेछ र तपाईँ हर बन्धनबाट, हर बिमारबाट छुटकारा हुनुहुनेछ। र तपाईँ छुटकारा हुनको लागि र बिमारबाट चङ्गाइ हुनको लागि र हर प्रकारको समस्याबाट बन्धन हुनको लागि पहिला येशूलाई स्थान दिनुहोस्, परमेश्वरलाई स्थान दिनुहोस्, सर्वशक्तिमान परमेश्वरलाई स्थान दिनुहोस्। उहाँले समय दिनुभयो, तपाईँले समय पाउनुभएको छ। यदि उहाँले समय तपाईँलाई दिनुभएन भने, उहाँले तपाईँलाई समय दिनुभएन भने तपाईँले कहिले पनि समय पाउनुहुन्न। हामी समयको लागि के सोच्छौँ? मेरो घरमा मेरो व्यापार छ, मेरो व्यवसाय छ, मेरो कार्य छ, मेरो काम छ, मेरो धेरै कामहरू छ। हामी त्यो सोचेर हामी कुद्छौँ। तर तपाईँले याद गर्नुभएको छ, जब तपाईँ बिस्तारमा लड्नुहुन्छ, जब तपाईँ बिमारी हुनुभएर लड्नुहुन्छ, त्यतिखेर समय तपाईँलाई परमेश्वरले दिनु भएन भने तपाईँ समय कहाँबाट उत्पन्न गर्नुहुन्छ? तपाईँलाई समय कसले दिने? त्यस कारणले पहिला समय परमेश्वरलाई दिनुहोस्, तपाईँलाई परमेश्वरले समय दिनुहुन्छ। यदि तपाईँले परमेश्वरलाई समय दिनु भएन भने परमेश्वरले तपाईँलाई समय दिनुहुन्छ। परमेश्वरका दासहरू, म दस औँला जोडेर निरन्तर तपाईँहरूको लागि भन्दछु। हेर्नुहोस्, नजिक समयको अन्तको समय नजिक आइरहेको छ। म यो भन्दछु, तपाईँहरूलाई परमेश्वरले अभिषेक गर्नुहुन्छ र नरकको खाँडोबाट बचाउनलाई र स्वर्गको लोकमा लैजानलाई परमेश्वरले तपाईँलाई तयार गर्नुभएको छ। हेर्नुहोस् तिनीहरूलाई जसले परमेश्वरलाई चिनेका छैनन्, त्यो अन्तको दिनमा बल्दै गरेको आगो र नरकको कुण्डलीमा उनीहरू जानेछन्। र त्यतिखेर तपाईँ अचम्म मान्नुहुनेछ। तपाईँ परमेश्वरको दाहिने बाहुलीमा रहनुहुन्छ र परमेश्वरले तपाईँलाई एक्सेप्ट गर्नुहुन्छ। येशूले तपाईँले येशूलाई खोज्नु भएको नै येशूले तपाईँलाई खोज्नु भएको छ। त्यस कारणले येशूले तपाईँलाई आफ्नो बलिदान दिएर, आफ्नो शरीरको सबै रगतहरू बलिदान दिएर आज तपाईँलाई कुर्बान गर्नुभएको छ। म निरन्तर तपाईँहरूको निम्ति प्रार्थना गर्छु, म निरन्तर तपाईँहरूको लागि गर्छु। म दबाईमा विश्वास गर्दिनँ, म कुनै कुरामा विश्वास गर्दिनँ, तर म विश्वास गर्छु मेरा परमेश्वरका दास दासीहरूमाथि। म विश्वास गर्छु मेरा परमेश्वरका छोराछोरीमाथि, किनभने तपाईँहरूको प्रार्थनाले म चङ्गाइ हुन्छु। परमेश्वरले मलाई चङ्गाइ गर्नुहुन्छ। संसारका दबाई त मानिसले बनाएको, तर मानिस बनाउने परमेश्वर हुनुहुन्छ। मेरो कहाँ इन्जिनमा खराब छ, त्यो इन्जिन बनाउने मेरो परमेश्वर हुनुहुन्छ। भन्नुहोस् प्रभुलाई, मेरो इन्जिन बनाउने तपाईँ हुनुहुन्छ। जीवनबाट हारेको मानिस, पीडित भएको मानिस, जीवनबाट सबै कुछ छोडिएर सबै त्यागिएर हिँडेको यो मानिस छ। तपाईँहरूको साथमा आज वचन बाँडिरहेको छु। गरिबी जीवन, अशान्ति जीवन, टेन्सन जीवन र अर्काको हेपासी जीवन, अर्काले दलाएको जीवन र अर्काले नकारात्मक रूपले हेरेको जीवन बडो गाह्रो पर्छ प्रियहरू, परमेश्वरको दासहरू। तर आज तपाईँ र म यति बलवान भएका छौँ, यति शक्तिशाली भएका छौँ, जसले येशू प्रभुलाई चिनेको छ, जसले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गरेको छ, जसले परमेश्वर पितालाई जानेको छ, जसले परमेश्वरको पवित्र आत्माको अभिषेकलाई जानेको छ र हर प्रकारका रोगबाट, बन्धनबाट, हर प्रकारको रोग र बन्धनबाट छुटकारा भएको छ। र म दस औँला जोडेर तपाईँलाई भन्दछु, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। परमेश्वरको दासहरू जतिवटा देशमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, नेपाली भाषीहरू बुझ्नेहरूले यदि बुझ्नुभएको छ भने, यदि कसैले नेपाली बुझ्नुहुन्न भने, कोही नेपाली नबुझ्नेहरू हुनुहुन्छ भने उहाँलाई ड्यामेज गरेर यो बोलेको शब्दहरूलाई उहाँहरूलाई सुनाइदिनुहोस्, ताकि उहाँहरूले गरेको प्रार्थनाद्वारा मेरो जीवनमा त्यो साङ्ला तोड्न मलाई शक्ति दिनुहुनेछ परमेश्वर। हालेलुया, परमेश्वरको महिमा हो। किनभने परमेश्वर महान हुनुहुन्छ। म दिनभरि आफ्नो कार्य काममा रहे तापनि म समयमा मेरो परमेश्वरलाई दिन्छु। दशंशको समय म परमेश्वरलाई दिन्छु। परमेश्वरको दासहरू, वचन यस्तो छ, जब तपाईँहरूले मेरो निम्ति प्रार्थना गर्नुभयो भने तपाईँलाई परमेश्वरले अविरल आशिष दिनुहुन्छ। परमेश्वरले तपाईँलाई अविरल आशिष दिनुहुन्छ, किनभने परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँहरूले मेरो निम्ति प्रार्थना गर्ने यही हो। यसकारण आफ्नो कम्मर कसले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो। खुट्टामा मिलाएको सुसमाचारका जुत्ताहरू लगाएर तयार हो। साथै विश्वासको ढाल उहाँको जसबाट तिमीहरू पुष्टका सबै अग्निबाण निभाउन सक्ने छौ। कसको?
अग्निबाणहरू निभाउन सक्नेछौ। मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरवार ल्याऊ, जो कहिले परमेश्वरको वचन हो, जो कहिले परमेश्वरको। सबैलाई हात जोडेर भन्छु, मेरो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। सारा प्रार्थना र निवेदन साथ म तपाईँहरूलाई भन्दछु, सारा निवेदन र साथ समय पवित्र आत्मा प्रार्थना गर। यस हेतुले कि लगनशील र समर्थ भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहो। मेरो निम्ति पनि प्रार्थना गर कि जब म आफ्नो मुख खोल्दछु तब मलाई वचन दिनुहोस् र म निर्भर साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म साथ साथ बोल्न सकूँ। मलाई परमेश्वरले अगमबाणी दिनुभएको छ, तर तपाईँहरूको प्रार्थनाको जरुरत छ। परमेश्वरका दासहरू मेरो निम्ति तपाईँहरू घरमा बसेर उपवास बसेर हुन्छ कि तपाईँहरूले कहाँ मण्डलीमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कुन ठाउँमा कुन एरियामा जे जति हुनुहुन्छ, तपाईँहरूले मेरो निम्ति प्रार्थना गर्नुहोस्। मलाई परमेश्वरले भविष्यवाणी र अगमबाणी र हर प्रकारको रोगहरू चङ्गाउने वरदान मलाई दिनुभएको छ। तर मलाई नेपालमा परमेश्वरको पवित्र आत्माले भन्नुभएको छ, मलाई नेपालमा परमेश्वरले भन्नुभएको छ, संसारका काला हुन् या गोरा हुन्, जस्ता पनि मानिसहरू हुन्, तिनीहरूलाई तैँले प्रार्थना गर्नुपर्छ। मेरो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु भयो भने मलाई स्वर्गबाट इनाम आउनेछ, हिलिङ आउनेछ, पावर आउनेछ। हेर्नुहोस्, मेरो जीवन यो प्रभु तिम्रै हो। म निरन्तर भन्छु, मेरो जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिम्रै हो। म परमेश्वरसँग निरन्तर यही भन्छु। मैले पनि म रहनु अनि म बिन्ती गर्दछु, प्रभु तपाईँको नाउँमा परमेश्वरका दासहरूलाई ठुला ठुला रोगहरू, यहाँ हेर्नुहोस् तपाईँलाई म भन्छु, एटाइची रोग जस्ता, किडनी खराब भएका रोगहरू जस्ता, 12 वर्षसम्म स्त्री भएका रोगहरू जस्ता र प्रेसर, सुगर, डायबिटिज, अपाङ्गाहरू, कुष्ठ रोगहरू, कुष्ठघाती रोगहरू, हर प्रकारका रोगहरू, जसको सन्तान छैन त्यसको गर्भमा सन्तान बस्ने, जसको सन्तान विनाशकारी गरेको छ त्यसलाई फेरि परमेश्वरले जसरी अयुबलाई गर्नुभयो सिर्जना, त्यसरी नै गर्नुहोस् भनेर, जसरी मोसालाई चलाउनु भयो परमेश्वरले, जसरी पत्रुसलाई चलाउनु भयो परमेश्वरले, त्यसरी मलाई पनि चलाउनु भएको छ। म घोषणा गर्छु, मेरो परमेश्वरले मलाई चलाउनु भएको छ। तर एउटै मेरो बिन्ती प्रार्थना छ तपाईँहरूसँग, निवेदन छ, तपाईँहरूले निरन्तर मेरो निम्ति मेरो 10 औँला जोडेर छ, मेरो परमेश्वरसँग, मेरो पिता र पुत्र पवित्र आत्मा येशू ख्रीष्टसँग मेरो निम्ति म राजकुमार दाहाल अथवा राजकुमार मिनिस्ट्री प्रशंसा जागृति मण्डलीको पास्टर, इटहरी 10 नेपालबाट हरेक राष्ट्रलाई, हरेक राष्ट्रमा हुनुभएका परमेश्वरका दास दासनीहरू, छोराछोरीहरू, पास्टर, एल्डर, डिकनहरू, परमेश्वर साधारण सदस्यहरू, जति पनि परमेश्वरका छोराछोरीहरू हुनुहुन्छ, मेरो निम्ति प्रार्थना गर्नुहोस्। यो वचन सुनेर यदि तपाईँहरूले प्रार्थना गर्नु भएन भने यसको भागीदारी तपाईँहरू नै हुनुहुन्छ। तर म एस्तर रानीले जसरी पुकारेर प्रार्थना गरेको थियो, एस्तर रानी विजय भएको थियो। रोदाले जसरी प्रार्थना गरेको थियो, रोदा विजय भएको थियो। आज म तपाईँहरूको प्रार्थनाद्वारा संसारको नेपालमा यस्तो चिन्ह हुनेछ। संसारमा याद गर्नु, तपाईँहरूको प्रार्थनाले म संसारमा चाहिँ परमेश्वरको कामबाट संसारका काला गोराहरूलाई परमेश्वरको दास दासनीहरूको प्रार्थनाद्वारा ममा एन्जल आए पछाडि तपाईँहरूलाई यो नेपाल राष्ट्रमा यही काला गोराहरू नचिनेका, नेपाल राष्ट्रलाई नचिनेकाहरू परमेश्वरको दासदासीहरू मेरो निम्ति प्रार्थना गर्नुहोस्। उनीहरूले चिन्नेछन् नेपाल देशलाई। नेपाल देशमा यति हिलिङ, यति पावर भएको व्यक्ति परमेश्वरले खडा गर्नुभयो भनेर समुद्रलाई दुई भाग गराउने, हावामा बाटो बनाउने परमेश्वर र पानीमाथि हिँड्ने परमेश्वर। अगर तपाईँहरूले मेरो निम्ति प्रार्थना गर्नुभयो भने त्यो हिलिङ मैले पाइसकेको छु। र तपाईँहरूको प्रार्थनाद्वारा मैले यो विजय हुनेछु। यदि तपाईँहरूको प्रार्थना भएन भने हेर्नुहोस्, बिना प्रार्थना कहिले पनि मानिस अगाडि बढ्न सक्दैन। म हरेक बिमारी, म यो मण्डली भन्दिनँ, मेरो मण्डली त्यो मेरो मण्डली, मेरो सारा मण्डली हो, विश्वमा भएको सारा मण्डली मेरो हो, मेरो परमेश्वरको हो त मेरो हो। म येशूको सन्तान हो भने मेरो हो, म प्रभुको हो भने मेरो मण्डली हो। यो सोच्नुहोस् र मेरो लागि प्रार्थना गर्नुहोस्। नेपालमा हुनुभएका जति मण्डली परिवार हुनुहुन्छ, इन्डियामा हुनुभएका जति मण्डली परिवारहरू हुनुहुन्छ, हरेक मण्डली परिवारहरू अस्ट्रेलियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, थाइल्यान्डमा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, कुवेतमा हुनुहुन्छ, बहराइनमा हुनुहुन्छ, साउदीमा हुनुहुन्छ, इटालियामा हुनुहुन्छ, जर्मनमा हुनुहुन्छ, हरेक राष्ट्रमा जति पनि हुनुहुन्छ परमेश्वरका दास दासीहरूले मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। तपाईँहरूले आशिष पाउनुहुनेछ र यो परमेश्वरको हिलिङ एक दिन तपाईँहरूले देख्नुभएको छ। अरू बाहिर राष्ट्रको पास्टरहरूलाई देख्नुभएको छ, तर नेपालको पास्टरलाई तपाईँले देख्न अब नजिक आइसकेको छ। तपाईँहरूको प्रार्थनाको सहयोग, पिता परमेश्वरको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति र सहभागी ममा रहेर मेरा परमेश्वरका जति पनि राष्ट्रमा हुनुभएका सबै परमेश्वरका दास दासीहरूलाई म प्रार्थना गर्दछु। अनि त्यतिखेर म जब हर मण्डलीमा म पवित्र आत्माको आगो बर्साउनेछु। तर तपाईँहरूको प्रार्थनाद्वारा तपाईँ हर प्रकारको रोगहरू चङ्गाइ हुनेछ। धेरै बिमारीहरू निको भएका छन्। तपाईँहरूको सामुन्ने गवाही आउन बाँकी छ, मैले ल्याउन तपाईँहरूलाई देखाउन बाँकी छ, तर मैले अहिले देखाएको छैन, किनभने तपाईँहरू आफै जान्नुहोस् भनेर। तर परमेश्वरको दास दासनीहरू यदि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने, यदि परमेश्वरलाई माया गर्नुहुन्छ भने मलाई पनि माया गरेर मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। राजकुमार दाहालको निम्ति, प्रशंसा जागृति मण्डलीको पास्टरको निम्ति, राजकुमार मिनिस्ट्रीको निम्ति, परमेश्वरका पुत्रको नाउँद्वारा मलाई प्रार्थना गरिदिनुहोस्। र यस च्यानललाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि हरेक ठाउँमा पुगोस् र सबैले मेरो निम्ति प्रार्थना गर्न सम्भव भएको होस्।